नमस्कार साथीहरू, म अरुण कुमार रोका। अहिले हामी खप्तड राष्ट्रिय निकुञ्जमा रहेका छौँ। पृष्ठभूमिबाट पनि तपाईँहरूलाई थाहा हुन सक्छ यो खप्तडको भूस्वर्ग रहेको छ। अहिले म
क्षेत्र पर्यटन विकास तथा व्यवस्थापन समिति।
खप्तड क्षेत्र पर्यटन विकास तथा व्यवस्थापन समितिको अध्यक्षज्यू जमुना चन्दजी हुनुहुन्छ। त्यसै गरेर त्यस अफिसका कर्मचारी प्रेम कुँवर सर हुनुहुन्छ। त्यसै गरेर त्यसै अफिसका कार्यकारी हुनुहुन्छ हाम्रो खेमराज जोशी सर हुनुहुन्छ। सबैलाई नमस्कार छ, स्वागत छ। अब म अध्यक्षज्यू कहाँ जान चाहेँ। भर्खरै तपाईँले चाहिँ यो संस्थाको पदभार ग्रहण गर्नुभएको छ, हामीले जानकारी पनि प्राप्त गरेका छौँ। यो क्षेत्रको विकासका लागि तपाईँले एकदमै लाग्नुपर्ने अवस्था देखिएको छ। तपाईँ आफै पनि यो क्षेत्रमा पाइला टेकिसक्नु भएको छ पदभार ग्रहण गरेपछि। यो क्षेत्रमा के के समस्या छन्, यसका निमित्त अब तपाईँको पहल सरकारसँग के रहनेछ?
अब तपाईँले धन्यवाद, तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो। अब यसमा गर्नुपर्ने त धेरै कुराहरू छन् होइन, नगरी नहुने अहिले तत्कालीनको आवश्यकता भनेको हामीले चाहिँ यहाँ सबैभन्दा यो आउने हाम्रो चाहिँ यो बझाङको बाटोमा खानेपानीको मैले समस्या देखेँ।
हजुर
म आफू आउँदै गर्दा मैले भोगेको अनुभव र अनि बाटो बाटोमा हामीले होर्डिङ बोर्डहरू त्यस्तै वाल पेन्टिङहरूको पनि एकदमै आवश्यकता देखेँ।
हजुर,
त्यसपछि जसरी हामी वर्षमा गङ्गा दशहरा जहिले पनि मनाउँछौँ, यसलाई अलि व्यवस्थित तरिकाले चाहिँ मनायो भने अलि राम्रो हुन्थ्यो र अबको टिम चाहिँ यसैमा लाग्छ भन्ने चाहिँ मैले आशा विश्वास पनि दिलाउन चाहन्छु। त्यसै पारेर अब यसमा एउटा बत्तीको पनि हामीलाई साह्रै आवश्यकता छ।
हो,
अब पदमार्ग सबैले हामीले सधैँभरि यही ल्याउने, यही कार्यक्रम मात्र गर्ने, त्यो घिसापिटा पुरानो नै भयो भनौँ म है।
त्यो धेरै भइसक्यो। हो
अनि अलिक फरक तरिकाको र अब जसरी म आज त्रिवेणीमा गएँ, मैले आफूले पूजा गर्दै गर्दा त्यो मन्दिर राजाको पालामा बनेको मन्दिर हो, त्यसलाई जीर्ण अवस्थामा छ, खाल्लै आउने कलर लगाउने र त्यो बजेटलाई पचाउने काम मात्र मैले देखेँ।
हो,
त्यो म एउटा महिला अध्यक्ष भएको हैसियतले अब त्यो हुन दिँदैन र त्यसलाई सकेसम्म हाम्रो यो टिमले नयाँ तरिकाले हामीले त्यसलाई, त्यो मन्दिर त्यही नै हुन्छ तर त्यसलाई नयाँ उसले बनाउने छौँ, जमर्को गर्छौँ भन्ने।
हजुर, जमर्को गर्नुभएको छ। जस्तै मलाई ठ्याक्कै जानकारी त छैन, यो संस्थाको तपाईँ पहिलो महिला अध्यक्ष हुनुहुन्छ कि कसो? योभन्दा अगाडि पनि भनेपछि तपाईँका अगाडि त ठुलो चुनौती र एउटा सम्भावना पनि छ, किनभने एउटा पहिलो महिला हुनुहुन्छ नि त।
एकदम पहिला नै हो, म पहिले महिला।
तपाईँले आफ्नो कार्यकालमा के रेकर्ड ब्रेक पनि गर्नुपर्ने हुन्छ र महिलालाई केही गर्न सकिँदैन, गर्न सक्दैनन् महिलाहरू भन्ने एउटा नेतृत्व पङ्क्तिमा त्यो पनि एउटा प्रश्न उब्जिरहेको हुन्छ। र तपाईँ एउटा महिला अध्यक्ष हुँदै गर्दा यो क्षेत्र खप्तडलाई विकास गर्नका निमित्त तपाईँको ठ्याक्कै गुरु योजना त अहिले बनिसकेका छैन होला र भन्न पनि सकिँदैन। ठ्याक्कै प्रभावित कुराहरू चाहिँ के अझै जिस्टमा भन्नुपर्दा अथवा संक्षिप्त रूपमा भन्न सक्दा के के गर्न सकिन्छ?
अब यस्तो हो, अहिलेसम्म जति पनि अध्यक्ष भए पुरुष नै हुनुभयो होइन।
हजुर,
अनि विकासको कुरा गर्ने हो भने बझाङबाट अध्यक्ष पनि एउटा भानुभक्त जोशी हाम्रो मान्य हुनुभएको थियो।
हो, मान्य,
उहाँ चाहिँ यो क्षेत्रमा पाइला नटेकेर उहाँको कार्यकाल सक्यो भन्ने मैले सुने हो कि यथार्थ कुरो होइन।
हजुर हजुर
अनि दोस्रो कुरो विकास चाहिँ सबैभन्दा बढी रोटीबाट भएको पाइन्छ, तर त्यहाँबाट चाहिँ हाम्रो पर्यटनहरू, हाम्रो भक्तजनहरू कोही पनि आउँदैनन् र सबैभन्दा नजिकको बाटो हाम्रो यो बझाङको हो।
हजुर, ए
र अनि यसमा प्रचार प्रसारको पनि कमी छ, सबैभन्दा प्रचार प्रसार गर्नुपर्छ। अनि व्यवस्थित तरिकाको बस्न खाने उचित छैन हाम्रो यहाँ।
हजुर,
यो दुईवटा कुरा गर्न पायो भने हाम्रो कार्यकालसम्म अनि त्यसपछिकोले गर्थ्यो भन्ने चाहिँ हो। मैले चाहिँ मेरो कार्यकालमा चाहिँ गर्छु। चुनौती महिला भएको हैसियतले एकदमै छ, महिला हुन् के गर्लान् नि भन्ने एउटा किसिमको उहाँहरूलाई यिनीहरू भन्ने।
हो। कार्यकारीज्यू कहाँ गएँ। जस्तै मैले यहाँनिर एउटा होटेल देखिरहेको छु, सायद नेपाल सरकारको बजेटबाटै बनेको होला।
हजुर,
यसको सञ्चालन ढिलाइ हुनुका पछाडि के कारण रहेको छ सर? तपाईँले जानकारी प्राप्त गरे।
यो धन्यवाद छ। यो कुरो चाहिँ अब सबै आजसम्म कसैले पनि यो कुरो गरेन।
हजुर,
यहाँ जति आए पनि कुरो कसैले निकालेन। तपाईँले चाहिँ पहिलोचोटि यसको बारेमा बोलिदिनु। यो चाहिँ लगभग कति भयो, 4 वर्ष होइन, 4-5 वर्ष भयो। आउने हाकिमहरू आउने, नहेर्ने, जाने, बजेटै पुगेन भन्ने, अनि जसको त्यसै त्यसको हेर्ने हो भने भित्र पानी चुहिरहेको छ।
ओहो,
पानी अहिले चाहिँ हामीले सोद्धाखेरि कति लागत लाग्छ भने 35-40 लाखमा चाहिँ यो सम्पन्न हुन्छ भन्छन् होइन।
फेरि
अब यो हाम्रो पर्यटन केन्द्र पर्यटन बोर्डको बजेट हो, हाम्रो यो उसको त होइन होइन।
हजुर,
तैपनि हाम्रो चासोको विषय यहाँ चाहिँ जनताले आएर खान र बस्न राम्रोसँग पाउँथे, त्यो छिटोभन्दा छिटो सञ्चालन आएको भए यहाँ यस्तो दुखाइ भोग्नुपर्ने थिएन भन्ने चाहिँ हाम्रो पनि हो।
हो,
अनि अस्ति नै हामी काठमाडौँ जाँदाखेरि डिजी सरलाई पनि भेट्यौँ, धेरैलाई भेट्यौँ। उहाँले के भन्यो, निजी क्षेत्रलाई कोही चलाउन चाहनु निजी क्षेत्रलाई पनि 35-40 लाख लगानी गर्ने मान्छे खोज्नुहोस्, त्यसरी पनि जानुहोस् भन्नुभएको छ।
ए
अब चाहिँ छिटोभन्दा छिटो अब केही होला।
हजुर, होइन।
अहिले डिजी सरले आफै पनि हेरेर जानुभएको छ, बजेट छुट्यो होला।
सर, अब मैले तपाईँ हाम्रो पुस्ता एउटै भएकाले, एउटा यो हामी यो खप्तड वरिपरिका जनता भएकाले तपाईँसँग ठुलो विश्वास राख्दै तपाईँ यो क्षेत्र यो संस्थाको एउटा कार्यकारी पोस्टमा हुनुहुन्छ होइन, एक्जिक्युटिभ पावर एक्सर्साइज गर्न सक्नुहुन्छ। अब तपाईँले खप्तडलाई विकास गर्नका निमित्त के सपना देख्नु भएको छ र त्यो सपना साकार पार्नका निमित्त के के कार्यक्रमहरू गर्न सकिन्छ जस्तो लाग्छ?
अब सर हाम्रो गुरु योजना तयार भएको छ।
हजुर
गुरु योजना हाम्रोभन्दा मभन्दा पहिलाको कार्यकारी भीम सरले बनाउनु भएको छ।
हजुर।
अब यो गुरु योजना चाहिँ हामी छिटोभन्दा छिटो प्रदेश सरकारले मागिरहेको छ, बुझाउनेछौँ। यसमा चाहिँ चारै जिल्लाको बाटोहरू र यसमा होर्डिङ बोर्डहरू, साइन बोर्डहरू अनि डिजिटल बोर्डहरू के के हुन्छ, अनि यहाँ भएका यो हामीले यो असुविधा भोगेका के के छौँ त, सुविधाको लागि के के चाहिने हो भन्ने कुरो चाहिँ यसलाई चाहिँ राखेछौँ। त्यसैमा हेर्छौँ हामी गुरु योजना अनुसार।
मलाई ठुलो आशा छ सर तपाईँ, किनभने एउटै एज गर्दाखेरि आशा पनि त्यही किसिमको हुन्छ होइन, हाम्रा इच्छा चाहनाहरू मिट हुन्छन्। यो क्षेत्रलाई चाँडोभन्दा चाँडो विकास होस्। अब बालेन सरले पनि अस्ति नै सुदूरपश्चिममा आएर केही कुरा बोल्नुभएको छ, हामीलाई आशा छ यो बजेटबाट पनि केही सम्भावना हुन्छ र त्यो बजेटको चाहिँ सही सदुपयोग होस् भन्ने हुन्छ। किनभने तपाईँ पनि धेरै अब भनौँ न युवा हुनुहुन्छ, आफ्नो पनि पृष्ठभूमि बनाउनु पर्ने हुन्छ, भोलि समाजले पनि हाई भन्ने टाइपको बनाउनु पर्ने हुन्छ, उहाँ अध्यक्षज्यू पनि त्यस्तै हो होइन। त्यो भए हुनाले यो क्षेत्रलाई चाहिँ कसरी सपोर्ट गर्न सकिन्छ गर्नुहोला। र अब सोसियल मिडियाका तर्फबाट मेरो कतै कहीँ पनि सहयोग चाहिएछ भने निर्धक्क साथ तपाईँ भन्न सक्नुहुन्छ। म खप्तडलाई विकास गर्नका निमित्त म पनि हातेमालो गर्छु। प्रेम सर एउटा कर्मचारी भएकाले उहाँसँग धेरै कुरा गर्न मिलेन होइन, उहाँहरूसँग मेरो धेरै पहिलादेखि परिचय छ, हामीले सँगै सहकार्य पनि गरेका छौँ एउटा प्रोग्राममा होइन सर?
अस्ति पनि हामी काठमाडौँ गएको थियौँ।
हजुर,
त्यसपछि अब सुदूर अब दूर नै भन्ने जो हिसाबमा हामीले स्लोगन थियो त्यही अनुसार हामीले काठमाडौँ सबै मन्त्रीहरूलाई भेट्यौँ।
हो स्लोगान ए
त्यसपछि खप्तड 100 दिनको कार्यक्रममा खप्तड छुटेको थियो।
छुटेको
त्यसलाई समावेश गरियो।
पछि हामीले समावेश गरियो, हजुर पनि हुनुहुन्थ्यो, समावेश गरिएको छ।
हो हो हो
अब आशा छ उहाँहरूले पनि अस्ति गीता म्यामले पनि हाम्रो अध्यक्षज्यूलाई फोन गर्नुभएको थियो।
हो।
हामीले तपाईँले दिएको अनुसार हामीले के अरे हाम्रो योजना आयोगमा पठाइसकेका छौँ, लगभग समावेश हुन्छ भन्नुभएको छ।
योजना
आशा छ बालेन सरकारले केही न केही गर्नुहुन्छ भन्ने ठुलो आशा छ।
गर्नुहुन्छ भन्ने हो।
हस्, धन्यवाद। ठुलो आशा र अपेक्षासहित यो टिमसँग हामीले बिदाई माग्न खोजिरहेका छौँ। खप्तड अब दूर नै,
झिक्कै झिक्कै माया
झिकै झिकै माया तमलाई
झिकै झिकै माया तमलाई आइजाए।
एकचोटि आइगयो।
आइजायो सबैलाई।
हस्, धन्यवाद, नमस्कार।
ल धन्यवाद,
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
नमस्कार।